नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई यो हप्ता कुन कुन कम्पनीको आइपिओ खुल्दैछ यसको बारेमा म तपाईहरुलाई सर्टकटमा बताउन गइरहेको छु। सबैभन्दा पहिला नेपालबाट श्रम स्वीकृति लिएर विदेशमा काम गरिरहेको नेपालीको लागि खुलेको आइपिओ को बारेमा बताउँछु। त्यसपछि कुन कम्पनीको आइपिओ लोकलको लागि खुल्दैछ यसको बारेमा बताउँछु र त्यसपछि पब्लिकको लागि कुन कम्पनीको आइपिओ खोल्दैछ र कुन कुन कम्पनीको आइपिओ पाइपलाइनमा छ यसको बारेमा म तपाईहरुलाई बताउँछु। सबैभन्दा पहिला म तपाईहरुलाई नेपालबाट श्रम स्वीकृति लिएर विदेशमा काम गरिरहेको नेपालीको लागि खुलेको आइपिओ को बारेमा बताउँछु। श्रीनगर एग्रिटेक कम्पनी लिमिटेडले 2025 8 महिना 27 तारिकदेखि 8 महिना 31 तारिकसम्म, अगस्त 27देखि अगस्तको 31सम्म प्रति किता रु 100मा 3,09,938 किता सेयर निष्कासन गर्दैछ। त्यसैगरी यही कम्पनीले लोकलको लागि 1,63,125 किता सेयर प्रति किता रु 100मा 2025को 8 महिना 27देखि 9 महिना 10 तारिकसम्म अर्थात् सेप्टेम्बर 10सम्म, अगस्तको 27देखि सेप्टेम्बरको 10सम्म यसले पनि प्रति किता 100मा सेम कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ लोकलको लागि र विदेशमा काम गर्ने नेपालीको लागि खुलेको आइपिओ भयो। अब म तपाईहरुलाई पब्लिकको लागि खुल्न लागेको आइपिओ को बारेमा फेरि बताउन गइरहेको छु। पब्लिकको लागि खुल्न गइरहेको आइपिओ 1 नम्बरमा छ बुङ्गल हाइड्रो पावर लिमिटेडले। यो कम्पनीले 2025को 9 महिना 1 तारिकदेखि सेप्टेम्बरको 1 तारिकदेखि सेप्टेम्बरको 4 तारिकसम्म प्रति किता रु 100मा 17,01,500 किता सेयर निष्कासन गर्दैछ। त्यसैगरी अर्को कम्पनी रहेको छ बन्दीपुर केबल कार। बन्दीपुर केबल कारले 2025 8 महिना 27 अगस्त महिनाको 27 तारिकदेखि 2025 अगस्त महिनाको 31 तारिकसम्म प्रति किता रु 100मा 43,41,080 किता सेयर निष्कासन गर्दैछ। मैले तपाईहरुलाई यो अब डेट फिक्स भएको आइपिओ को डेट फिक्स भएको ओपन हुन बाँकी रहेको बारेमा बताएँ। अब पाइपलाइनमा रहेको आइपिओ कुन कुन कम्पनीको छ भन्दाखेरि पब्लिकको लागि चाहिँ श्रीनगर एग्रिटेक कम्पनी रहेको छ। यो कम्पनीको 32,62,500 किता सेयर यसको चाहिँ भविष्यमा निकाल्दैछ, किनकि अहिले यो वैदेशिक रोजगारमा रहेको नेपालीको लागि र लोकलको लागि निकाल्दैछ। यस पश्चात यो क्लोज भएर बाँडफाँड भइसकेपछि फेरि अर्को निकाल्नेछ। त्यसैगरी सागर डिस्टिलरी लिमिटेडले पनि 14,52,000 किता प्रति किता 100मा यो पनि कमिङ सुन आउँदैछ। त्यसैगरी झापा इनर्जी कम्पनीको पनि कमिङ सुनमा आउँदैछ। यो चाहिँ आगामी हप्ता खुल्ने तिनवटा कम्पनीको भयो भने अब चाँडै खुल्ने चाहिँ अरू तिनवटा कम्पनीको भयो। यसपछि अरू पनि आउने सम्भावना धेरै छ। आइपिओ धेरै कम्पनीको आइपिओ पाइपलाइनमा रहेको छ, धेरै कम्पनीको आइपिओ सेभेनबाट एप्रुभ हुन पनि बाँकी रहेको छ। यस्तै यस्तै आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।